ठ्याक्कै भनिदिनुहोस् त, अब बालेन शाहको अब अस्ति गृहमन्त्री भन्नाले अब मङ्गलबार पनि उनले गृहमन्त्रीमा अब सुधन गुरुङलाई दोहोऱ्याए, कतिपयले यसलाई आलोचना पनि गरेका छन्, सुशासनको भद्दा मजाक पनि भनेका छन्।
त्यो त म
ठ्याक्कै बालेन शाहको तपाईँले प्राय भविष्यवाणी अहिलेसम्म ठ्याक्कै मिलाउनु पनि भएको छ। ठ्याक्कै अब यो बालेन शाहको आयु कति हो? ठ्याक्कै बालेन शाहको भन्दा नि बालेन सरकारको आयु कति हो?
कुरा बोल्दा ऊ त यसैबाट चाहिँ फेल खाइसक्यो।
हो बुवा, अब म त्यही विषयमा आउँछु। 17 गते जसरी संसदमा बोले उनले नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिच्या छ भन्ने कुरा गरे। हर्क साम्पाङ लगायतले यसो बोली सच्याउनुपर्छ भनेर आज पनि विरोध गरिराखेका छन् होइन अहिलेसम्म।
यो
यो के हो? यो सच्याउनै पर्छ होइन?
होइन नि, यो त सपना सच्याउनै पर्छ, सच्याउ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिषी तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
कसरी हेरिराख्नु भएको छ अहिले बालेन शाहको विषयमा? हुन त तपाईँसँग मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ, जुन ढङ्गको अभिव्यक्ति दिए उनले बोल्न तयारै भएनन्, तर बोल्न तयार त भए तर आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो भन्ने हिसाबले पनि चर्चा हुने गरेको छ। संसदमा 17 गते उनले जसरी प्रश्नोत्तरमा सहभागी भएर भारतले मात्रै नेपालको सिमाना मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको छ भन्ने अभिव्यक्ति चाहिँ अहिले सदनमा 10 दिन भयो उनले बोलेको, त्यो कुराले 10-11 दिन भयो, त्यो कुराले अहिले पनि चर्चा पाइराखेको छ, विरोध भइराखेको छ। बालेन शाहले अभिव्यक्ति सच्याउनुपर्छ, त्यो राष्ट्रघाती आत्मघाती अभिव्यक्ति सच्याउनुपर्छ भनेर हर्क साम्पाङ लगायतले विरोध गरिराख्नु भएको छ। त्यो विषयमा एकछिनपछि आउँछु, तर त्योभन्दा अगाडि चाहिँ अस्ति अब भनौँ न आज बिहिबार भनेपछि मङ्गलबार सुधन गुरुङ फेरि गृहमन्त्री बने। गृहमन्त्रीबाट राजीनामा दिएको 47 दिनपछि मङ्गलबार उनी गृहमन्त्री बने। यता महावीर पुन फेरि होइन विज्ञानको ब पनि उच्चारण गरेन, आविष्कारको अ पनि उच्चारण गर्ने यो सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा लगानी गर्ने खोजेन भनेर बजेटको विधेयकको विषयमा छलफल भइराख्दाखेरि उनले त्यो कुरा गरेपछि त्यसको 24 घन्टा 48 घन्टा बित्न नपाउँदै बालेन शाहले शिक्षा मन्त्रालयबाट होइन त्यो फोडेर, शिक्षा मन्त्रालय फोडेर छुट्याएर उनले अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाएर त्यसको मन्त्री सुधन गुरुङलाई फेरि गृहमन्त्री बनाएर उनलाई चाहिँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाए। तपाईँले कसरी हेर्नु भएको छ? महावीर पुन पनि मन्त्री बने, सुधन गुरुङ फेरि अब गृहमन्त्री बनाएको छ। यो सरकारले काम कारबाही कसरी हेरिराख्नु भएको छ? कस्तो लाग्यो तपाईँलाई अस्ति गृहमन्त्री फेरि सुधन गुरुङ भन्दाखेरि महावीर पुन विज्ञान प्रविधि मन्त्री भन्दाखेरि?
होइन बुझेँ, अब महावीर पुनको त त्यो ठिकै हो होइन, उनलाई चाहिँ अब त्यो लोभ लालच नगर्ने मान्छे म होइन, अब विज्ञानमा पनि म गर्छु भने उनलाई दिए ठिक छ होइन।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर,
अब यो उसलाई चाहिँ के अरे सुधन गुरुङलाई त्यो फर्काउनु पर्ने आवश्यकता यो त धेरै ठुलो कुरा देखियो होइन, ठुलो कुरा देखियो।
सुधन गुरुङ, हो हो, ए ठुलो कुरा देखियो, ए ए
यसमा यो जेएनजे आन्दोलनको होइन, यो यसको चाहिँ नि प्रमुख मान्छे नै सुधन जस्तो देखिन्छ अहिले।
हो हो हो, ए जेनजी आन्दोलनको त्यो भन्नाले आन्दोलनकर्ता हर्ताकर्ता नै सुधन गुरुङ हो भन्ने जस्तो देखियो अहिले।
यस होइन, हर्ताकर्ता भन्दा पनि अब यसले के फन्ड कहाँबाट के गर्यो होइन, त्यो चाहिँ नि एउटा चमत्कार। अब बालेन जस्तो हो होइन, कसैको कुरा नसुन्ने उसलाई चाहिँ के छ भने त्यो सुधनले होइन ठिक ठाउँमा राख्न सक्छ भनेर अहिले सभामुख रवि भन्दा पनि होइन अब सुधनसँग कुरा गऱ्यो भने अब
हो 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 हो, ए सुधन चाहिँ सबभन्दा शक्तिशाली देखियो बुवा अहिले भन्नाले गृहमन्त्री जसरी उनी बने नि त्यसले चाहिँ उनी जति शक्तिशाली बाहिर हेर्दा यसो केही होइन कि भन्दा भित्रभित्र चाहिँ उनी ठुलै शक्तिशाली मान्छे रहेछन्।
त्यो देखियो त्यो हो होइन। अब उनी ठुलै शक्तिशाली भन्दा नि उनले अब ठुलै कुरा होइन, अब यो फन्ड जुटाउने इसारा गर्ने होइन, यसमा चाहिँ नि यिनको प्रमुख हात हो भन्ने यसबाट देखिन्छ होइन।
हो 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 हो। अब उनको सम्पत्ति छानबिनको विषयमा पनि अब सरकारले छानबिन समिति त बनायो, तर त्यसमा पनि होइन अब उनको खास दोष छैन, प्रणालीको दोष हो। अब सेयर पनि लगानी गरेको आधारमा चाहिँ उनलाई दोषी भन्न सकिँदैन होइन, व्यवसायी साझेदार भन्न सकिँदैन। अब एउटा चोर व्यक्तिले एउटै कम्पनीमा लगानी गरौँ न अर्को शुद्ध व्यक्तिले लगानी गर्दा पनि चोरसँगै मिलेको भन्न मिल्दैन भने जस्तो पो कुरा आयो। के चाहिँ यो ठिकै हो त?
होइन यो त
अब त्यो फेरि प्रतिवेदनै सार्वजनिक भएको छैन अहिलेसम्म।
होइन नि, यो ठिक पनि होइन। यसको कुरा के हो भने यो पहिल्यै त्यो आयोग बनाउने मान्छेसँग सल्लाह गरिकन त्यो गर्दाखेरि त मान्छेले झन् मान्दैनन्।
ए बना जस्तो छ उनलाई।
यो त एउटा चाहिँ नि हेर्नुहोस्, यो अब यो रहस्यकै गर्तमा यो छ यो कुरा होइन।
हजुर हजुर, हो हो
अब यत्रो मान्छे त्यहाँ के अरे त्यो जम्मा भएर म त केही होइन, म त पानी बाँडेर हिँड्या मान्छे होइन भन्ने मान्छे होइन।
हो हो हो
अब त्यो अहिले चाहिँ त्यस्तो शक्तिशाली भने त त्यो त एउटा चाहिँ नि त्यो अनौठै कुरा छ त्यो होइन, त्यो अनौठै रहस्यमय छ त्यसमा होइन।
हो हो
किन भन्दाखेरि अब त्यो अहिले त्यो पुनसँगै उसलाई ल्याउँदा त्यति विरोध हुँदैन भनेर यो पुनको कुरा ल्याएको जस्तो लाग्छ मलाई।
हो। ए हो, महावीर पुनलाई सँगै एकैचोटि ल्याउँदाखेरि विरोध हुँदैन जस्तो लागेर।
एक्लै ल्याएको भए अझ बढी हुन्छ होइन।
हो हो हो।
अब त्यो पुनसँग आएको हुनाले होइन
ए विरोधीहरूको आवाज मत्थर हुन्छ भन्ने ल्याउ हुन सक्छ।
भनेर ल्याएको होइन।
हो
अब विरोधीहरूले पनि त्यसमा अहिले आवाज सभा त्यस्तो त निकालेको छन्, निकाले होइन।
हो होइन, सुदन गुरुङले जसरी अब गृहमन्त्री बन्ने बित्तिकै केपी ओली रमेशले गएर पक्राउ गरेन, ए हो यो आँटिलो रहेछ भन्ने एक थरी मान्छेलाई त पर्यो नि होइन।
होइन, सुन्नुहोस् न, आँटिलो भने नि त्यो संयन्त्रले गर्ने, त्यो भोलि त्यो जम्मै संयन्त्र त्यो तागत तपाईँले पायो भने तपाईँले थुनिदिन्छ, जसले नि गर्छ त्यो त्यो हुन भइहाल्छ नि।
हो ए त्यो आँट त जोसँग नि हुनसक्छ होइन, तर मुद्दा दर्ता हुन सकेन उनीहरू विरुद्ध। हेर्नु आजसम्म खोइ अब हतारमा पक्राउ पर्यो तर मुद्दा दर्ता हुन सकेन।
त्यही त। अब मैले त अरूभन्दा यी बालेनभन्दा होइन यो सुदन शक्तिशाली हो भन्ने होइन यो कुराबाट त प्रष्ट देखिन्छ।
ए ए बालेनले रोक्न खोज्दा पनि सुदनलाई रोक्न सकिने रहन्छ।
त्यो नसकेर त ल्याएको हो नि, किनभने त अर्कोलाई नबनाएको पनि त्यही हो। किनभने यो देशमा के बालेन बाहेक अरू कुनै गृहमन्त्री बन्न सक्ने मान्छे छैन, के अरे सुदन होइन।
बालेन होइन के अरे सुदन बाहेक। हो हो।
त्यस कारणले त्यो दोहोऱ्याएर ल्याउनु भने होइन यसमा केही चाहिँ नि घटनाक्रमहरू चाहिँ केही
हो पर्दा पछाडिबाट भइरहेको देखिन्छ होइन, त्यस्तै देखियो।
देखिन्छ।
उनले जस्तो दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भने आजभन्दा झन्डै 25 वर्ष अगाडिको फाइल के होला? तपाईँ त दरबारको नजिकको ज्योतिषी भएर पनि काम गर्नुभएको छ, उनले खोल्ला नि त बुवा यो।
होइन, अब यो खोलेर पनि त्यसमा के भन्छ नि, खोदा पहाड मिला चुइया भने जस्तो केही केही प्राप्त हुन्छ।
हो ए खुदा पहाड निक्ला चुवा। ए हो
किनभने यो घटना म त हेर्नुहोस् यसमा के छ भन्ने होइन, अब यता दरबारसँग पनि मेरो अलिक सम्बन्ध होइन, यता मेरो चाहिँ त्यो दिपेन्द्रका एडिसी के अरे त्यो दानी बोहरा र चाहिँ नि राजु कार्की है म कहाँ आउँथे, बुझ्नु भएन, म कहाँ आउँथे।
हो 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 हो
अनि उनीहरू के छ भनेदेखि दिपेन्द्र सरकारले पनि होइन तपाईँसँग भेट गर्नु खोजिया छ भनेको थियो होइन।
हो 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 हो
मैले ठिकै अब उहाँले खोजे भए होइन मलाई बोलाउनु, म भेटिहाल्छु भने।
हो हो
र त्यसमा चाहिँ के छ भने अब राजु गुरुङ पनि चाहिँ यहाँ सानेपाको होइन, उसको चाहिँ के अरे चाहिँदेखि त्यो ऊ, अनि यो चाहिँ दानी बोहरा भने चाहिँ त्यो एउटा पहिला के बरा के थियो नि एउटा बोहरा ऊ भएको थियो नि पुलिसको चिफ होइन, त्यसको छोरो होइन।
हो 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 हो
तिनीहरू दुइटा मिजासिला मान्छे थिए।
हो
एक दिन म त्यो मकहाँ यिनीहरू भेटेर गएपछि म यो उसबाट त्यो महाकालको मन्दिर टुँडीखेलको छ नि, महाकालको मन्दिर टुँडीखेल गेट आइपुग्न लाग्दाखेरि यताबाट
हो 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 हो
दक्षिणबाट उत्तर भनौँ नारायणटी जाने हिसाबले दिपेन्द्र र ती दुइटै चाहिँ एडिसी त्यहाँ बसेको छ।
हो हो मोतीलाल बोहरा कुरा गर्नुभयो आइजिपी होइन पहिलाको। हो
त्यो मोतीलालको छोरा त्यो लिएर यसले चाहिँ के अरे राजुले मलाई नमस्ते गरे होइन।
हो हो हो
म अनि नमस्ते गरेपछि त मैले नमस्ते फर्काउनु पऱ्यो होइन।
हो
त्यो बेला दिपेन्द्र मुस्टुक्क हाँसेर दिपेन्द्रले नि हात फर्काएको थियो कि मैले गरिसकेपछि।
हो हो हो। अब तपाईँ दरबार हत्याकाण्डको विषय मूल विषय आउँ बुवा, तपाईँ हो दरबार हत्याकाण्ड विषय के हो अहिले?
अब अनि यो विषय चाहिँ के हो भन्दा
अब उनले फाइल खोल्ने विषयमा चाहिँ कतिपयले गृहमन्त्री त्यति बेला रामचन्द्र पौडेल थिए, अहिलेको काङ्ग्रेस होइन बाट राष्ट्रपति भएका रामचन्द्र पौडेल। के छ दरबार हत्याकाण्ड विषयमा यत्रो कोकोलो? कतिपयले त यो सामान्य विषय हो, यो त्यत्तिकै त्यो हत्याकाण्ड यो षड्यन्त्र भन्ने कुरा गरेका छन्। तपाईँले दरबारको विषयमा राम्रोसँग बुझ्नु भएको छ, तपाईँ दरबारकै ज्योतिषी भएर काम गर्नुभएको छ, तपाईँको असाध्यै विश्वासपात्र पनि तपाईँलाई मानिन्थ्यो त्यति बेला। के हो दरबार हत्याकाण्ड भएको के हो? सुदनले अहिले फाइल खोल्दैमा केही हुन्छ कि के हो?
केही होइन, त्यो केही हुँदैन, त्यो अलुवालुवानी मात्रै कुरा हो।
केही हुँदैन। खास के भएको त्यो? ए
यसमा मैले पाएको के भने पहिला सरकारमा आउने पनि होइन यी ज्ञानेन्द्रका दरबारका मान्छे होइनन्, यी काङ्ग्रेस कम्युनिस्टै थिए होइन।
हो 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 हो
अब त्यस्तो बेलामा आएर होइन के काङ्ग्रेस चाहिँ नि राजाको विरोधमै गइसकेको थियो होइन।
हो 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 हो
उनीहरूले त्यो गिरिजाले त्यस्तो दोष पाएको भए राजा यो ज्ञानन्द सरकारलाई थुनेर होइन ज्यानमारा केसमा उसैले हाल्थ्यो।
हो। हो।
अब आउँदै नआएपछि क्या त्यो बेलाको सभामुख यो तारानाथ भाट होइन, राणाभाट मसित नि त्यो राम्रो सम्बन्ध भएको होइन।
हो। तारानाथ राणाभाट हो। हो। हो।
अब केशव पनि मैले चिनेकै मान्छे हो मसित होइन।
हो।
अब त्यसमा के थियो भने तारा भाट सभामुख होइन, सभामुख भएको हुनाले तारा भाटलाई अध्यक्ष बनाएको होइन।
हो। हो।
अनि तपाईँको चाहिँ के छ भन्दाखेरि यो ऊ चाहिँ के छ भन्दा अब त्यो रामचन्द्र गृहमन्त्री भयो भने त्यसको ऊ थिएन।
हो।
अब त्यो हत्याकाण्डको त हत्या भइसकेपछि गिरिजा 5 मिनटभित्र नारायणटी नै पुग्यो हो।
हो।
किन प्रधानमन्त्री
हो, कसले तपाईँको विचारमा, कसले तपाईँको अनुमानमा कसले हो त्यो दुर्घटना भन्नाले दरबार हत्याकाण्ड गरा?
होइन नि, यो दुर्घटना म तपाईँलाई बताउँ, यस्तो रहस्यमय हो त्यो पनि।
हो।
राजा के अरे चाहिँ नि वीरेन्द्रले रानी ऐश्वर्य र यो रत्न होइन,
हो।
रत्नको कुरा सुनेर
हो। भन्नाले उहाँको सासुआमा वीरेन्द्रको आमा। हो।
होइन, त्यो सुनेर अब उनी 31-32 वर्ष कति भइसकेका थिए।
हो। हो।
उनले असाध्यै मन पराउने पशुपति शमशेरकी छोरी दिव्यानी, दिव्यानी राणा होइन, दिव्यानी राणासँग उनले बिहा गर्न चाहेको
ए के नाम? ए दिव्यानी राणा। हो। हो। भन्नाले राजा दिपेन्द्रले।
दिपेन्द्रले।
हो।
र यसमा चाहिँ के छ, हजुरआमा र यो रानी ऐश्वर्यले ऊ अलिकति हामीभन्दा घटी हो, त्यो गर्नुहुन्न भने उनले असाध्यै मन पराएको।
हो। हो। ए अँ हो।
यिनीहरू घन्टा
दिपेन्द्रको हजुरआमाले चाहिँ मानेनन्, राजकुमार दिपेन्द्रको हजुरआमाले मानेनन्, मानिनन्।
सुन,
ए हो।
घन्टौँ कुरा गर्थे। अब त्यहाँ रानी ऐश्वर्यको अब त्यो दिन आइसकेको रहेछ, तिमी यस्तो सेकी गरेर त्यही बिहे गर्छौ भने तिमी बिहे गर होइन, तर राजा चाहिँ यो उसलाई बनाउने भन्छ भाइलाई के अरे निराजनलाई,
हो। हो। ए निराजन, धीरेन्द्र, ए निराजन, हो निराजन।
निराजन बनाउनु, निराजनलाई बनाउने भनेपछि अब एक त उसको त्यत्रो उमेर हुँदा नि बिहा भएन होइन, उसले के अरे चाहेको केटी होइन, उसले मन पराएको मान्छे बिहा भएन, उनीहरू असाध्यै मिल्थे होइन।
हो। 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 हो।
यो चाहिँ के छ भन्दै उसलाई चाहिँ नि खर्च गर्न ओर्न पनि दिव्यानीले नै अझ मद्दत गरेको थियो भन्ने मैले त्यति बेला सुन्थेँ होइन।
हो। हो। हो।
त्यति बेला सुन्थेँ। अब यसको बिहा चाहिँ यो दिव्यानीसँग हुन्छ कि हुन्न भनेर इन्डाइरेक्ट मलाई पशुपति शमशेरले सोधेको थियो।
हो। ए तपाईँलाई सोधेको थियो।
होइन, मैले अब उहाँले त एकदम होइन दिव्येन्द्रले मन पराएको हो, अब दरबारले यो कुरा चाहिँ मान्न अप्ठ्यारो छ, त्यही कुराले रोक्छ जस्तो लाग्छ भने मैले होइन।
हो। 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 हो।
मैले दिव्यानीको कुण्डली पनि हेरेको थिएँ।
हो।
दिव्यानीकी दिदीको नाम उर्वशी, यो दिव्यानी दुइटै छोरी मात्रै होइन।
हो। हो।
यो सोल्टी होटलको प्रभाकरकी छोरी माया राणा भन्ने थिए होइन, अब थिइन्, अनि छोरो सिद्धार्थ।
हो। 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 हो।
तिनीहरूले के गर्थे भने पहिलादेखि मसित सोल्टीमा बोलाएर आफ्नो कुण्डली देखाउने सल्लाह लिन्थे।
हो। हो।
तिनीहरूले एक दिन चाहिँ के भने पशुपतिका दुइटै छोरीलाई त्यहाँ बोलाएका रहेछन् होइन, अनि त्यहाँ बोलाएका छन्।
हो। हो। ए अँ हो।
अब मेरो पहिलो परिचय भयो त सोल्टीमै हो होइन।
हो। हो।
सोल्टीमा हुँदाखेरि संयोग के भयो भने त्यो बेला पशुपति शमशेर चाहिँ जलस्रोत मन्त्री होइन।
हो। हो।
सोल्टीबाट चाहिँ हामी साँ साँ जस्तोमा होइन त्यो काम सिद्ध्याएर आउन लाग्यौँ।
हो। हो।
अनि उनले के भन्यो भने अब म त न्युरो बस्थेँ होइन, दाइलाई हामी नै छोडिदिन्छौँ भने।
हो। हो।
अनि त्यो उर्वशीले कार चलाइन्,
हो, दिव्यानीको बहिनी?
दिव्यानीको दिदी, अनि उर्वशी चाहिँ ती फ्रन्ट सिटमा बस्यो कि म पछाडितिर बस्या।
ए दिदी, ए उर्वशी। अँ हो।
पशुपति शमशेर ठ्याक्कै चाहिँ शहीद गेटमा सिंहदरबारबाट ऊ पनि चाहिँ होइन आफ्नो घर जान भनेर सिंहदरबारबाट आइराखे देखि छोरीहरू दुइटै नै अलिकति डराए।
ए अँ हो। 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 हो।
किन डराए भने उनीहरूको गाडीमा मलाई हालेर लिएर गएको, अब नचिने मान्छे भए त बाउ त रिसाउँछ होइन।
ए ओ हो हो।
अनि ठ्याक्क चाहिँ नि अगाडि आइसकेपछि मैले पशुपति शमशेरलाई हात उठाएँ होइन, शर्माले ऊ मुसुक्क हाँस्यो होइन।
हो। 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 हजुर हजुर।
पशुपति शमशेर हाँसेपछि छोरीहरू खुसी भए।
हो।
किन खुसी भए भने होइन बुवासँग राम्रै सम्बन्ध रहेछ भने ए मेरो धेरै राम्रो सम्बन्ध छ भने।
हो।
त्यहाँबाट चाहिँ त्यो त्यो त्यसरी गएको हुनाले मलाई त्यो कुरा पहिलादेखि नै दिव्यानीको कुरा मलाई थाहा थियो।
ए भन्नाले दिव्यानी र दिपेन्द्रको एकदमै गहिरो प्रेम थियो है।
एकदम गहिरो भयो।
ए अरू पशुपति
त्यो बाहेक उसले बिहा पनि गर्दैन थियो, सुन्नु न, बिहा पनि गर्दैन थियो। यो त्यो बिहा गर्न नदिएरै ऊ सन्किराखेको थियो होइन।
ए अँ हो
अनि उसले चाहिँ यसो हेऱ्यो, यो बाउ राजाले निर्णय दिन सकेन उसको बाउले होइन भनेर
हो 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 वीरेन्द्रले निर्णय दिन सकेन होइन
उसले चाहिँ के छ भने त्यो उसलाई बाउलाई पनि मार्ने, त्यो उसलाई ऐश्वर्यालाई पनि मार्ने, हजुरआमालाई नमार्ने, उसलाई ऐश्वर्यालाई र निराजनलाई पनि मार्ने, किन यसले राजा बनाउँछु भनेको छ नि त होइन।
हजुरआमालाई, आमालाई, ए ए ऐश्वर्यालाई, आमा र बाउलाई, ए अँ आफ्नो अवरोधको बाटो सबै क्लियर गर्न चाहे उनले।
त्यो हिसाब उसले क्लियर गर्न चाहेको।
भनेपछि तपाईँले आज भन्न सक्नुहुन्छ दरबार हत्याकाण्ड दिपेन्द्रले नै घटायो हुन्थ्यो।
ए त्यो दिव्येन्द्रले स्वर खान होइन, सुन्नु न, त्यो के अरे फर्कै खान्न, सुन किन
तर ए फरक स्वर खान होइन, 100% दिपेन्द्रले नै गरे हो। तर यहाँनिर हेर्नु त, जस्तो पूर्व प्रधान केपी शर्मा ओली समेत केही दिन अगाडि एउटा केटीको लागि, एउटा श्रीमतीको लागि कसैले परिवारको सत्यानाश गर्छ होला त, यो पनि पत्यार लाग्ने विषय हो, यो पनि पत्याउने विषय हो भनेर भनेको छ नि त।
दिव्येन्द्रले
फेरि कति केपी ओलीले नि भने केही दिन केही समय अगाडि
कसले के त के बोल्छ नि के बोल्दैन, उनको कुरा छोड्नुहोस् होइन।
हो हो।
त्यो मलाई के लाग्छ भने त्यो
तर सिआइए र रले मारे राजा वीरेन्द्रलाई भन्छन् कसले कोही।
होइन नि, यो सिआइए रले मारे होइन, होइन पारिवारिकै ऊ हो होइन।
ए त्यसो भए पारिवारिक झगडै कारण हो बुवा। ए भनेपछि अहिले सुधन गुरुङले यो दरबार हत्या फाइल खोल्छु, यो अन्टसन्ट केही पनि हुँदैन, यो चर्चाको लागि मात्रै, राजावादीहरूको मन जित्न मात्रै हो।
के पनि त्यो केही छैन, किनभने त्यसमा अब कतिपय साथी अहिले पनि 40-50 जना त जिउँदै छन्, ती भाग लिएका मान्छे छन्, त्यहाँबाट केही कुरा आउँदैन
हो हो हो। तर हेर्नुहोस् त, दरबार हत्याकाण्डको दिन त दिपेन्द्र जस्तो त पचासौँ जना तयार थिए, दिपेन्द्रको ठ्याक्कै मुकुट लाउनेहरूले गर्दा कुन हो दिपेन्द्र हो, दिपेन्द्रले मार्यो भने दिपेन्द्र आफैलाई कसरी गोली लाग्यो पनि भन्छन् त फेरि।
होइन। अनि त्यो सबै के छ भने हेर्नुहोस्, यो उसले पहिला बाउलाई गोली हान्यो राजालाई होइन।
हो हो हो। ए त्यो दिन के रहेछ अलिकति तपाईँले बुझ्दाखेरि घटना कसरी अगाडि बढ्यो?
राजा होइन, मेरो बुझाइ के थियो भने त्यो त्रिभुवन सदन भन्ने एउटा छुट्टै ऊ थियो, त्यहाँ यिनीहरूको जमघट गर्ने भनेर होइन, त्यो बेला बेला हुन्थ्यो।
हो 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 हो
अब त्यो दिन त्यही जमघटको उसमा अब यिनी बिहानैदेखि अलिकता दिपेन्द्र रिसाइरहेका छन् होइन, रिसाइरहेका छन्।
हो हो हो
अब त्यसमा दिव्यानीको पनि के रोल हुनसक्छ भने अब तिम्रो र मेरो बिहा हुँदैन होइन, अब तिमी राजा पनि हुँदैन, बिहा पनि हुँदैन, कुरो के भन्दा होइन, अब तिम्रो कि तिम्रो फादर बित्नु पर्यो होइन,
हो हो हो। ए अँ ए दिव्यानीले पनि त्यसरी कुरा गरेछन् दिपेन्द्रसँग। हो
कि तिम्रो चाहिँ के अरे ऊ चाहिँ के अरे उहाँ कि चाहिँ नि बिरामी हुनु पर्यो होइन, बिरामी भएर बित्नु पर्यो कि चाहिँ नि अब अलिकता हुन्छ नि पागल के भयो भने रात उसमा बस्नु पाइँदैन
ए अँ हो, नत्र भने तिम्रो राजकाज गर्ने समय आउँदैन, तिमी राजा हुन पाउँदैनौ भनिन्।
पाउन होइन।
हो
र यो चाहिँ के छ भन्दाखेरि त्यो तिमीमा अब हिम्मत पनि छैन तिम्रो होइन।
हो ए अँ ए त्यसरी अपमान पनि गरिन् होइन दिव्यानीले दिपेन्द्रलाई।
र एउटा चाहिँ होइन दिव्यानीले अब त्यो के गरे भने यसरी गोली हान्छ, अब तेरो बाबुलाई गोली हान्छ कहिले भन्न सक्दैन नि।
भन्न सक्दैन। हो
उनले के भने होइन,
उक्साए उनलाई राजा हुनलाई होइन,
राजा हुनलाई दिव्यानीले यस्तो अल्टिमेटम दिन् होइन, डेडलाइन दिएपछि उनले के भन्यो भने म किन सक्दिनँ होइन भन्ने उसलाई त्यो परिराखेको थियो होइन।
उक्साइन्। हो ए ए हो, मलाई कम आएको भन्ने भयो, इगो हट भयो उसलाई। हो
र त्यसमा गएर त्यो चाहिँ त्यो घटना घट्यो।
हो
घटना घट्दाखेरि के भयो भने राजालाई हानेपछि त्यहाँ धीरेन्द्रले बन्दुक नखोस्या भए, बन्दुक खोस्न नगएको भए होइन, होइन धीरेन्द्र नि बाँच्थ्यो, अरू पनि त्यहाँ रहन्थे, त्यहाँ आमा र त्यो निराजन थिएनन्, उनीहरू बाहिर कता गएका थिए होइन।
हो ए धीरेन्द्र बाँच्थ्यो। ए हो
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि के छ मैले उसमा चाहिँ होइन, अब यति क्रुद्ध दिपेन्द्र होइन, म पहिला सुन्थेँ त्यहाँ मलाई जाँदाखेरि भन्थे उहाँ त दुइटा हातले पेस्टल चलाएर त्यो त्यहाँका चाहिँ त्यो परेवा र त्यो के बकुल्लाहरू मार्थे भनेर मलाई सुनाएको, मैले त देखाएको त होइन।
हो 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 ए ए मार्थे। ए ए त्यति क्रूर थिए उनी।
कुर्थे यसरी बकुल्ला र एकैपट्टि होइन, एउटा बकुल्लो एउटा परेवालाई सँगै झार्थे अरे क्या होइन।
ए ए दुइटै हातले एकैचोटि सानो हो। ए हो ए अनि ए सुट गर्न पनि सिपालु थियो उनी।
ऊ यसमा ए एकदम एकदम होइन, अब ऊ निशानेबाज थियो होइन।
हो, सार्प सुटर जस्तो। हो हो
धीरेन्द्रले त्यो बन्दुक तान्न लाएपछि उनले धीरेन्द्रलाई नि हाने।
ए सुरुमा कसलाई हाने उनले?
होइन?
आमालाई हाने?
होइन, आमालाई हान्न, पहिला उसले उसलाई हाने।
ए, बाउलाई हाने, वीरेन्द्रलाई नै हाने, राजा वीरेन्द्र।
बाउलाई हानिसकेपछि बाउ मात्र मरे त उनी राजा पनि हुन्थे होइन, कुरा त्यसै जान्थ्यो, बुझ्नु भएन।
हो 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 हो।
अब यहाँ घटना के भने
अरू सबैलाई चाहिँ किन मारे त? अनि ज्ञानेन्द्र परिवार चाहिँ कसरी बच्यो त?
पढ्नु म तपाईँलाई त्यो उसले चाहिँ त्यो बाबा बाबा भन्ने गरेको छ धीरेन्द्रले होइन, बाबा भन्ने गरेको छ क्या, बाबा अब तिमीले खोज्या भयो, अब छोडे गोली नचलाऊ भने दाललाई भने दिपेन्द्रलाई, उसलाई बाबा भने होइन।
हो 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 हो। ए, दाईलाई त्यसो भन्ने? ए, दिपेन्द्रलाई। धीरेन्द्रले चाहिँ? हो
धीरेन्द्रले त्यो बन्दुक खोज्न गएपछि दिपेन्द्रले त्यो बन्दुक आफै लिएर फेरि उसलाई हाल्यो धीरेन्द्रलाई होइन।
हो हो हो।
धीरेन्द्र हालेपछि अब घटना त्यही बेला के संजोग पर्यो होइन, अब बाहिर आर्मीहरू थिए होइन, रानी ऐश्वर्या चाहिँ यो गोली हानेर देखेर भाग्या हो वा के हो, उनी बाहिर निस्केपछि उसले आमालाई होइन त्यहाँ भएका जम्मेलाई हान्यो उसले, अनि जम्मेलाई हानेर अनि यिनलाई खोज्दै गएपछि यिनलाई पनि होइन ऐश्वर्यालाई पनि गोली हान्यो। मेरो चाहिँ के छ भने अब हाम्रो म भन्छु ज्ञानेन्द्र परिवार भन्छ, राजा ज्ञानेन्द्र चाहिँ पोखरामा थिए होइन, त्यहाँ चाहिँ कोमल र पारस थिए होइन।
ज्ञानेन्द्र परिवार चाहिँ कसरी बाँच्यो? हजुर हो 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 हो
अझ के भन्छ भनेदेखि पारस त्यो कोठामा थिएन, पारसलाई चाहिँ पारस अर्को कोठामा गएको, यिनीहरूको किनभने पारसको र उसको मिल्दैन थियो दिपेन्द्रको होइन।
हो हो हो। ए ए हजुर हो हो
अब पारसलाई अलि उनले धेरै पनि होइन, अब उनी अर्को उसमा थियो होइन।
हो
अब त्यहाँ पछि दिपेन्द्रले नि खाने ओर्ने सब भएको भए उनी आउँथे।
हो
अब रानी ऐश्वर्य होइन चाहिँ त्यो बाहिरतिर अब के संजोग पऱ्यो, बाहिरतिर लाँदा उनले यिनीहरूलाई हानिसके लखटेर गएर मारे।
हो हो
मेरो चाहिँ के हो भने विशुद्ध मैले राजा वीरेन्द्रलाई कुरा गरेका थिएँ, सरकार यो बिहा गर्न ढिला भयो दिपेन्द्रको होइन, यो सामान्यतया गाउँघर पहाडमा बस्ने त चाँडै बिहा गर्छन्, यत्रो वर्ष भइसक्यो यस्तो राजकाजमा होइन, त्यो चाहिँ के छ भने उसलाई बिहा गर्न ढिलो भयो भनेर मैले भनेको थिएँ।
हो हो। ए, दिपेन्द्रको बिहा गर्न ढिलो भयो भन्नुभयो तपाईँले? हो हो।
त्यो मैले भनेको एक वर्षपछि त्यो घटना घट्यो होइन।
हो
राजा वीरेन्द्रले त्यसमा मसित मुसा हाँसे प्रतिक्रिया केही दिएन होइन।
हो हो हो
त्यो नदिएपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यिनीहरू यो दिपेन्द्र कुरा मान्नेमा वीरेन्द्र नि थिएनन्, त्यो चाहिँ के ऐश्वर्य थिएनन्, कोमल थिएनन्, ती अरू होइन, अब अरू पनि कोही हुने कुरै भएन त्यहाँ।
हो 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 हजुर
अनि त्यो भीषण दुर्घटना घट्या चाहिँ नि त्यो समयमै बिहे नगरिदिएको होइन।
हो हो
र अर्को कुरा चाहिँ के छ भन्दा उनको कुरामा राजाले सुनवाई गर्न नसकेको ज्ञान के अरे वीरेन्द्रले होइन, त्यस कारणले त्यो गोली चल्यो भन्ने मलाई यकिन छ होइन।
हो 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 हो। ए, भनेपछि यसमा अरू केही तन्त्र सन्त्र विदेशी शक्ति केही पनि होइन, राजावादीहरूले को कोलो मचाउन जरुरी छैन यसमा है।
ए के होइन, यसमा कोही पनि त्यो गर्दैन होइन।
हो हो हो।
त्यो त्यस्तो कुरा केही थियो भने गिरेन्द्र के अरे गिरिजाले नै राजा ज्ञानेन्द्रलाई कैद गरेर त्यसमा दोषी बनाउने उसको ठाम थियो, बुझ्नु भएन।
हो। ए ए हो
उसले यी माओवादी साथी कसैको सहयोग लिनु पनि पर्दैन थियो, अगाडि नै त्यो कुरा हुन्थ्यो होइन।
हो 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 हो
अब त्यो बेला माओवादीहरू चाहिँ नि जङ्गलमा रोल्पा रुकुम कहाँ कहाँ बसेर होइन, अब उनीहरू लुकेर बसेकै थिए होइन।
हो हो
त्यस कारणले त्यो तिनीहरूको हात पनि होइन, होइन, त्यो सिआइए यो हात पनि होइन।
हो हो हो
त्यो मैले पाएको हिसाबले समयमा होइन त्यत्रो राजखानदानमा उनीहरूको चाहिने पहिला राणा शाहहरू चाँडै चाँडै बिहे गर्ने, दिपेन्द्रको बिहे गर्नलाई होइन 4-5 वर्ष ढिलो भइसकेको थियो होइन।
हो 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 हो
राजा वीरेन्द्रले केही चासो लिएनन्, रानी ऐश्वर्यको कुरा र आमाको कुरा सुनेर चल्यो भनेर यो काण्ड भएको, अरू केही
हो हो। ए, अरू केही होइन। ल ठिक छ, अब तपाईँले प्रश्न पारिसक्नु भएको छ। अब उनले भनेको यसमा केही हुँदैन पनि भन्न सक्नु। अब उनले चाहिँ अब जस्तो जेनजी आन्दोलन क्रममा जुन जेनजीहरूलाई फौजदारी मुद्दा लगाउने कुरा गरेको छ, त्यो फौजदारी मुद्दा चलिरहेको छ, उनीहरूको मुद्दा फिर्ता लिने कुरा पनि गरेको छ, कसरी हेर्नु भएको छ अब सुधनजी?
होइन होइन। अब त्यो लियो भने चाहिँ यो देशमा फेरि परिस्थितिले नि अरू घटना घट्नुपर्ने देखिन्छ त्यो भयो भने, किनभने यो अरूलाई लाग्या चाहिँ नि गर्ने, अनि आफूलाई त्यो आएको त्यो मानवाधिकार आए
ए हो हो। हिजो केपी ओलीलाई आफन्तलाई बचाए, अरूलाई मात्रै कारवाही गर्यो भनेर त त्यत्रो विद्रोह भयो, यिनीहरू विरुद्ध पनि त्यो ढङ्गले विद्रोह नहोला भन्न सकिँदैन त्यसो भए।
होइन त्यो ए त्यो के भइ नै हाल्छ नि, के कुराहरू छ भने फेरि यिनीहरूले के भने
हो, ए यता दुर्गा र यता राप्रपा छोडेर दुर्गा र यता होइन अब धवल शमशेर मिलिसके, उनीहरूले फेरि यो सरकारलाई जसरी पनि विस्थापित गर्छु भन्न थालिसकेका छन्।
होइन त्यो पनि सक्छन् होइन।
हजुर,
यो एउटा कुरा मैले तपाईँलाई पहिला पनि भनेको अरे, यो उसले छ नि त्यो प्रसाईले होइन, त्यो कोटेश्वर तिनकुनेमा जुन यसले एउटा राखेको थियो नि त्यो बेलामा
हो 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 हो, चैत्र 15 गते 21 सालमा हो, 2 वर्ष अगाडि।
राप्रपाका पनि मान्छे त्यसमा आउने होइन, यो प्रसाईले त्यसमा राखेपछि यो चाहिँ ऊ चाहिँ यो रमेश लेखक र ओलीले त्यहाँ गोली चलाउन आदेश दिएर होइन निहत्था दुईजना मान्छे मारिदिए, एउटा बाटोमा हिँड्ने, एउटा चाहिँ जलेर मऱ्यो माथि होइन।
हो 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 हो, जलेर मरे हो, पत्रकार मरे हो।
त्यो चाहिँ काण्ड के भने त्यही चाहिँ मोडलको यो जिएनजीहरूलाई दबाउने भनेर यो रमेश र यो ओलीकै सल्लाहबाट त्यो काम भएको गोली होइन।
हो, ए हो हो
त्यो किनभने प्रधानमन्त्रीको जानकारी बेगर, गृहमन्त्रीको जानकारी बेगर होइन कसरी गर्दैन, त्यो गऱ्यो भने चाहिँ जान्छ, कहाँबाट हुन्छ त्यो होइन, त्यो होइन।
हो, त्यसरी बल प्रयोग गर्दैन होइन, प्रहरीले आँट गर्दैन। हो हो हो
अब मलाई के लाग्छ भने यो अहिले यिनीहरू ठुल्ठुला कुरा गरेर आए, यिनीहरूले गरेका काम भने अहिले के देखिन्छ त्यही सुकुम्बासीका टहराहरू भत्काउनु होइन, र सुकुम्बासीलाई झन् होइन
हो हो, हटाउने, हो हो हो,
झन् होइन बिजोग बनाउनुमा त्यो त्यही त त्यो देखिन्छ।
बिजोग बनाउने जस्तो भयो। एकजना मरे अस्ति, हेर्नु त, होल्डिङ सेन्टरबाटै मरे समथिङ दर्जी।
अब त्यसले चाहिँ के छ भन्दा
ए सपना ठुला भए पुरा गर्न चाहिँ यिनीहरूको पनि आँट होला जस्तो देखिँदैन।
होइन आँट होइन, यिनीहरूको ढङ्ग पुग्दैन।
ए ढङ्ग पुग्दैन।
किन म किन भन्छु भने एक यी जम्मै नयाँ भए होइन, राजकाजमा त्यो आफूले जे चाहन्छ त्यही गरेर जाने कुरा हुँदै हुँदैन।
ए हो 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 हो
अब अघि त्यही तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब बालेनले आएर त्यति कुरा बोल्दा ऊ त यसैबाट चाहिँ फेल खाइसक्यो।
हो हो बुवा, अब म त्यही विषयमा आउँछु। 17 गते जसरी संसदमा बोले उनले नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिच्या छ भन्ने कुरा गरे। हर्क साम्पाङ लगायतले यस बोली सच्याउनु पर्छ भनेर आज पनि विरोध गरिराखेका छन् होइन अहिलेसम्म। यो के हो? यो सच्याउनै पर्छ होइन?
यो होइन नि, यो त सपना सच्याउनै पर्छ। सच्याउन नसक्ने भने यिनलाई गलापासो हुन्छ,
हो, ए गलपासो हुन्छ, आत्मघाती हुन्छ, घाटा लाग्छ देश जनता, यो पार्टी अनि प्रधानमन्त्री स्वयं बालेनलाई नै घाटा लाग्छ।
यिनले त्यो लागिहाल्छ नि।
पछिसम्म यिनी त राष्ट्र विरोधी रहेछ, राष्ट्रघाती रहेछ भन्ने दाग लाग्छ।
किन भन्दा दाग लाग्छ अहिले। किन भन्दाखेरि यिनी चाहिँ होइन जे कुरामा पनि यिनलाई खोट लाउन सक्दैन थिए आफ्नै कारणले होइन।
हो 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 हो
अब त्यो मान्छेहरूले त्यही कुरा बोल्छन्, त्यो कुरा सत्य पनि हो।
हो
भारत त्यसरी विभिन्न ठाउँमा त्यहाँ मिच्या पनि छैन होइन।
हो हो
अब त्यो जमिनले कहाँको दिने कसलाई दिने त्यो कुरा पनि गलत कुरा हो होइन।
हो हो, होइन, क्रस बोर्डर अकुपेसनको सीमा भएको 10 गजामा भएकोलाई त मिच्या भन्न मिल्दैन भन्ने कुरा गरेका छन्, तर राष्ट्र विरुद्ध नै राष्ट्रसभा सांसदहरू अहिले प्रमाण खोजिरहेछन्।
अब सुन्नु मिल्दैन अहिले होइन होइन, यो उसले चाहिँ के छ भन्दा यो कुरा बोल्दाखेरि यति हल्का यति कमजोर भयो बालेन होइन।
हो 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 हो,
अब बालेनको मान्छे अब कुरा सुन्नै चाहन्न
तर उनी त हेर्नु त जवाब फर्काउन नि आउँदैन, सच्याउनु नि भन्दैन।
होइन, त्यो नआएको
हिजो अब भनौँ न, अब बुधबार परराष्ट्र मन्त्रीले संसदमा जवाब दिए, त्यसमा पनि होइन अब यो त 10 गजाको भने अब प्रधानमन्त्रीले भनेर भन्ने कुरा गरे के।
होइन। त्यो जहाँ जे कुरा गरे पनि होइन,
नेपाली भूमि त मिच्या छैन होइन,
नेपाली भूमि मिच्या छैन,
बरु भक्तपुर जिल्ला जति तपाईँ हामी जहाँ संवाद गर्दैछौँ त्यत्रो जिल्ला जति त भारतले मिच्यो भनेर अनि सीमाविदहरूले डाटासहित ल्याइरहेछन्।
होइन, त्यो बरु भारतले मिच्या हुन्छ, हामीले त त्यो सक्दैन हुन्न। हामीले त्यो मिच्या भयो त्यहाँको एउटा होइन
हो, आजको भोलि नै होइन जफत गरिसक्थे, नियन्त्रण लिइसक्थे, फिर्ता गरिसक्थे।
त्यो लगिहाल्छ, त्यो कुरा होइन। अब यिनले यस्तो एउटा कुरा बोले होइन, यो आफैलाई आत्मघाती हुने कुरा बोले होइन।
हो, किन बोल्यो होला बुवा भन्नुहोस्? हो, किन बोल्यो होला बालेन शाहले, के कारणले यस्तो बोल्यो होला त भन्नुहोस्?
हेर्नुहोस् उसलाई के थियो त्यति बेला भने मैले जे बोलो होइन त्यो चाहिँ मान्छेले पत्याउँछन्।
हो हो, ए जे भने नि केही भन्दैनन्।
अनि यो कुरामा होइन बिस्तारै कुरा गर्न पाइन्छ भनेर उनले बोले होइन।
हो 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 हो
अब त्यो चाहिँ यिनलाई चाहिँ त्यो चाहिँ गलापासै भइसक्यो।
हो, ए उनले सोचे जस्तो भएन।
अब एउटा कुरोमा नि बालेनले यिनीहरूले यत्रो दलहरूलाई चुटेर होइन लखटेर हामी गर्छौँ, यिनले गर्न सकेन, यिनले घुस खायो भनेर आएर अहिलेसम्म एउटा घुस खाने होइन कसैको सम्पत्ति होइन राष्ट्रियकरण पनि भएको छैन, कसैलाई उगारे पनि छैन होइन।
ओहो हो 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 हो
अब कुरा के भयो भने त्यो कुरा यिनले बोल्दाखेरि उनीहरूलाई यस्तो महत्त्वपूर्ण मसला ठामिलो।
हो
अब बालेनलाई त यिनीहरूले आएर त्यही कुरा मात्रै हान्ने भयो, अब अरू कुरामा उनीहरूले हान्नु पनि पर्दैन, त्यही कुराले यिनीहरू त
हो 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 हो, ए पुग्ने भयो बालेनलाई फेरि होइन। हो, विरोधको लागि पनि एउटा दह्रो एजेन्डा अथवा विषय पाए होइन प्रतिपक्ष हो।
यिनीहरूले दिए होइन।
ए बालेनले नै दिए
मैले तपाईँलाई बार बार भन्थेँ नि, तपाईँ कति रहन्छ कहाँ के भनेर सोध्नुहुन्थ्यो।
हो।
मैले हेर्नुहोस् यो बालेनको काम गराई, बालेनको चाहिँ त्यो व्यवहारबाट पत्ता लाग्छ भन्थ्यो, अब त्यो पत्ता लगाइसक्यो
हो भन्नाले ठ्याक्कै भनिदिनुहोस् त, अब बालेन शाहको अब अस्ति गृहमन्त्री भन्नाले अब मङ्गलबार पनि उनले गृहमन्त्रीमा अब सुदन गुरुङलाई दोहोऱ्याए, कतिपयले यसलाई आलोचना पनि गरेका छन्, सुशासनको भद्दा मजाक पनि भनेका छन्।
हो। त्यो त म
ठ्याक्कै बालेन शाहको तपाईँले प्राय भविष्यवाणी अहिलेसम्म ठ्याक्कै मिलाउनु पनि भएको छ। ठ्याक्कै अब यो बालेन शाहको आयु कति हो? ठ्याक्कै बालेन शाहको भन्दा नि बालेन सरकारको आयु कति हो?
होइन सरकारको, म तपाईँलाई एउटा कुरो भन्छु नि, पहिले पनि मैले त्यो भनेको छु, तपाईँको त्यसमा हेर्नु होला होइन।
हजुर हो हो
यो यिनले आफ्नै कारणले आफ्नो आयु घटाउँदै जान्छ।
ए घटाउँदै गएका छन् भन्नाले ज्योतिषी भविष्यवाणीमा त्यो आफ्नो गतिविधिले आफ्नो क्रियाकलापले नै अलिकति त्यसको ग्रह दशाहरू अलिकति फरक फरक हुने अवस्था आउँछ।
होइन, एउटा मान्छेले एउटा गल्तीबाट त्यो अरू गल्ती थपिँदै जान्छ र एउटा तपाईँको गल्ती भयो भने त्यो एउटै गल्तीमा मान्छेले तपाईँलाई होइन एकदम चाहिँ के भन्छ नि
हो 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 हटाउने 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 ए निरीह बनाउँछ, हो कमजोर बनाउँछ।
होइन निरीह बनाइदिन्छ होइन, कमजोर त्यो
ए बालेन शाह अहिलेको अवस्थामा कमजोर हुँदै गए।
कमजोर भइहाल्यो नि। त्यो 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 एउटा बोलाइले उनले यति कमजोर भए, एक झुट बोले,
हो अनि ए एकाएक कमजोर भयो, दुई तिहाई नजिकको प्रधानमन्त्री पनि 182 सिटको प्रधानमन्त्री।
यिनलाई त अपशकुनलाई मैले तपाईँलाई भन्थेँ नि, यो कालो लुगा लगाउने भने होइन शासन सत्तामा हुने मान्छेले होइन त्यो कालो लुगा भन्ने कसैलाई मर होइन मर भनेर उदिने, कालो छाता कालो लुगा कालो यहाँ हातमा बाँधेर जाने।
हो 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 ए हो ए हो कालो सूचक अथवा अशुभ सङ्केत हो त्यो भने होइन?
अब यिनले त त्यो अशुभ सङ्केत, यिनले कसलाई गर्न आयो भने आफैले गरे।
ए आफैलाई ए बालेन शाहले कालो लुगा लाएर आफ्नै लागि अशुभ सूचक जनाउँदिए होइन?
है त्यो जनाउ दिए। अब यो भने मैले तपाईँलाई त्यो अघोरीहरूले त्यस्तो लाउँछन्, अघोरी हुन्छ, अघोरीले कालो वस्त्र लगाएर चल्छन् होइन।
हो हो हो
अब यिनी अघोरीको मतमै हुन् कि जस्तो पनि देखिन्छ।
हजुर हजुर
अब बालेनको त्यो एकदम जति यो आएपछि गरेपछि दुईवटा काम, एउटा यो गरिबहरूलाई त्यो होइन उ गरेको लखटेको र होइन त्यो उ गरेको, अर्को यो बोलीले उनले अब यति कमजोर भए होइन, अब यो विरोधीले यो कुरा छोड्दैन छोड्दैनन्
हो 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 होइन, यहाँ त फेरि समर्थकहरूले 5 वर्ष टिक्छ यो सरकार, बालेन शाहले जे गरेर ठिक गरेका छन् भनिरहेका छन्। कति दिन टिक्छ त अब यो बालेन नेतृत्वको सरकार?
होइन। त्यो त मान्छेले भनिहाल्छ नि, त्यो कति दिन भन्ने कुरा आएन।
हो कति दिन टिक्छ यो सरकार?
यिनको यस्ता बोलीले अब एउटा अर्को के आएर बोलुन् होइन, त्यो बोलीबाटै यिनलाई चाहिँ त्यही बोलीले सिद्ध्याइदिन्छ।
हो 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 सिद्ध्याइदिन्छ? एक वर्ष जान सक्छ यो सरकार?
हेर्नुहोस्, त्यहाँ एक वर्ष दुई वर्ष भन्ने पनि अब कुरा चाहिँ पुरा एक वर्ष बित्छ भन्न पनि सक्ने हालतमा के अरे म देख्दिनँ होइन।
एक वर्ष पनि गाह्रो छ अब।
होइन नि, यो यिनको यही बोलीले
हो
तपाईँको बोलीले चाहिँ तपाईँलाई आफैले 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 सिद्ध्याइसक्यो क्या बालेनले होइन।
हो ए अँ हो
अब बालेनले चाहिँ के गर्छ कस्तो गर्छ भनेर मान्छेले हेरे, उनले गर्ने काम एउटा सुकुम्बासी, एउटा त्यो अन्टसन्ट झुट कुराहरू, झुट कुरा बोले होइन।
हो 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 बोल्ने होइन? हो हो हो
अब त्यो कुरामा उनले त्यो फिर्ता लिएर माफी नमागेसम्म विरोधीहरूले यस्तो प्रहार गर्छन्, उनीहरू के बोलौँ भनेर खोजेका थिए, बालेनले यो गरेको
हो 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 झन् ठुलो होइन एजेन्डा दिए, मुद्दा दिए।
अब उनीहरू त फुर्ती भइगयो होइन।
हो हो भनेपछि बालेन शाहको सरकार तपाईँले देख्दाखेरि 5 वर्ष चाहिँ टिक्दैन कुनै हालत।
अब 5 वर्ष त टिक्दैन, कुनै सरकार टिक्दैन भनेको छु मैले होइन।
हो एक वर्ष चाहिँ जान्छ यो सरकार, 1.5 वर्ष 2 वर्ष।
र यसले चाहिँ त्यति होइन, 1-1.5 वर्षको पनि मैले त यस्ता विवादास्पद कुरा नगरे भए त्यो जान्थ्यो।
हो हो
अब विवादास्पद कुरा गरेपछि अब यस्तो परिस्थिति आउँछ, यिनलाई चाहिँ त्यो अरूले प्रहार गरे होइन, नि
हो हो के भन्नुभयो सुनेर?
अरूले गाली गरेको कुरा सुनेर यिनी लामो समयसम्म बस्न सक्ने कुरा पनि म देख्दिनँ।
हो हो ए ए त्यस्तो पनि रहन्छन्।
किन भन्दा नि
जस्तो महानगर हुँदा तपाईँलाई अलिकति स्मरण गराउँ, महानगर प्रमुख हुँदाखेरि बालेन शाहले जस्तो यो सार्वजनिक जग्गा मिचेर बनाएका घरहरू महानगरले हटाउने क्रममा चाहिँ बालेन शाह जो बानेश्वरमा पुगेका थिए, एउटा घर चाहिँ अलिकति जग्गाको मापदण्ड मिचेको भन्ने कुराहरू के के आइराख्दाखेरि मेरो नक्सा छैन हजुर, म पछि ल्याउँछु के भन्दाखेरि अनि नक्साको विषयमा विवाद गर्दा तपाईँको नक्सा मसँग हुन्छ त, तपाईँको नक्सा मसँग हुन्छ, तपाईँसँग हुन्छ कि मसँग हुन्छ भन्दै झर्किँदै थिए उनी।
हो नि, बुझ्नु नि,
भन्नाले एकदमै त्यो आक्रोशमा आएका थिए क्या त्यति।
होइन नि, एउटा कुरो नि
भन्नाले यिनी सहनशील पनि रहन्छन्, धैर्य पनि रहन्छन्, उनी एकदमै रिसाइहाल्ने रहेछन् के स्वभावको।
होइन नि, यी रिसाएको मात्रै हो र यी यहाँ सवाल र जवाफ गरेर बस्यो भने त्यो मान्छेहरूले नि त्यही दिन होइन उनको झन् इतिश्री हुन्छ।
हो हो ए त्यही दिनै सकिने अवस्था आउँछ उनको।
किनभने त्यो किन त्यो बोल्न नजान्ने अथवा बोल्यो भने अरूलाई चाहिँ थर्काउन खोज्ने रहेछन् होइन।
बोल्न नजान्ने नै रहेछ नि होइन, नसक्ने नजान्ने नै रहेछ। हो
अब त्यो अहिले तिनीहरू थर्किँदैन थर्किँदैन। अब दलहरूले बोल्ने ठाउँ यिनले बनाइदिए होइन।
हो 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 हो
अब दलहरू तपाईँ देख्नुभयो भने अब केपी ओलीदेखि लिएर सबैले होइन यिनलाई प्रहार गरिसके होइन।
हजुर हजुर हो। भनेपछि बुवा यो बालेन शाह चाहिँ जस्तो तपाईँले फेरि अस्ति शनिबार बेला राति मध्यरातमा लेखेको कुरा पनि थाहा पाउनु होला। उनले के लेखे भने प्रधानमन्त्री भएर पनि एउटा सचिवले चाहिँ अब रामहरि पुष्कर भन्ने सचिवले चाहिँ अब बालेन शाहले भेट्नै नदिने होइन, सचिवालय मार्फत कुरा गर्दा पनि कहिले पुरा नहुने भनेपछि अब उनले चाहिँ मध्यरातमा के लेख्छ भने हजुरको यसो मेरो अब मन्त्री बन्न योग्य थिए, हजुरले यो विषयमा विचार गरिदिनु पर्यो के भनेर लेखा रहेछन्।
त्यो
त्यसैलाई चाहिँ अब त्यसका त्यति लेखेका आधारमा उनलाई चाहिँ आफ्नै कर्मचारीलाई उनले चाहिँ 7 घन्टा प्रहरीलाई भनेर पक्राउ गरेछन् अथवा होइन पक्राउ गरेछ, 7 घन्टा प्रहरीले नियन्त्रण लिएछ, पछि छोडेछ। अनि त्यसपछि अब प्रधानमन्त्रीको भन्छुन हुँदैन सुन्दैन भनेर हो कि अथवा के आशयले उनले मध्यरातमा के लेखे भने मलाई पनि एम्बेसडर अथवा राजदूत बन्न मन छ, प्रधानमन्त्रीको फोन कसैसँग भए यसो दिनुहोस् न भनेर भनेछन्। यसरी सामाजिक सञ्जालमा लेखेछन्। यो लेखाइलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, यो त मान्छे चाहिँ नि यिनी चाहिँ अलिक मान्छे कुरै हुन्, यिनको बोल्ने ढङ्ग पनि छैन होइन।
हजुर हजुर
मैले तपाईँलाई पहिलेदेखि भनेको चाहिँ यिनको आफ्नै बोलीले आफूलाई सिद्ध्याउँछ बोल्न होइन।
हजुर हजुर हजुर
अब एक त हेर्नु यही कुरामा, यो सीमा सम्बन्धी कुरामा होइन, एक त झुट होइन।
हो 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 हो
अब त्यही पनि त्यो अहिलेका विद्यार्थीहरूले त्यो कुरा सबैलाई थाहा हुन्छ होइन।
हो हो
त्यो हामीले सीमा मिच्या तयारी छैन नेपालले होइन।
हो
अब झुट बोलेर पनि उनलाई काम लागेन होइन।
हो हो
अब उनी एकदम निरीह भइसके यो बोलाइबाट।
हो हो
अब यस्तै दुई तिनवटा भाषण बोल्ने हो, दुई तिनवटा उसमा कुरा दिने भयो, यहाँ झडप सवाल जवाफ गर्ने हो भने बालेन त त्यो सवाल जवाफमा पनि होइन जोकर बन्छन्,
ए त्यही दिनबाट उनको झन् अन्त्य समाप्त हुने दिन नआउला भन्न सकिँदैन।
झन् खराब। अब यिनी त त्यो बोल्दिनँ भनेर बस्या बरु ठिकै रहेछ होइन।
ओ बोल्यो भने झन् झन् गाह्रो हुने रहेछ होइन, आफ्नै बोली गलपासो हुने रहेछ।
बोलेरै गलत पास हो होइन।
हो
त्यो भएको हुनाले बालेनले त्यो बोल्न नखोज्या।
हो
अब त्यो केमा सन्काट भएर आएर बोले होइन,
हो हो मध्यरातमा स्ट्याटस लेखे, संसदमा बोल्न नखोज्ने, मध्यरातमा स्ट्याटस टुच्चा टुच्चा लेख्ने, त्यही पनि एउटा कर्मचारीलाई त्यसरी घोचपेच गर्न मिल्दैन नि त होइन।
मिल्दैन।
हो
कर्मचारी यिनी त सबैको अभिभावक भएर बस्ने हो होइन।
हो हो
अब यी रिस साधेर हिँड्ने कुरा पनि होइन होइन।
होइन, सम्मान पो बढाउने काम गर्ने हो त कर्मचारीको।
अब
त्यो भए चाहिँ उनीहरूलाई उत्साह प्रोत्साहन गर्दा पो काम गर्न खोज्थ्यो होला। अपमान गर्दाखेरि त एउटा प्रधानमन्त्री एउटा कर्मचारी अपमान गर्दै हिँड्यो भने कर्मचारीको मनोबल कसरी उच्च बनाएर काम गर्ने?
होइन, एउटा हेर्नुहोस्, अब यो देशमा नि त्यत्रो राजनीतिक पार्टी भएको मान्छे बिपी कोइराला गृहमन्त्री बन्ने, अहिले सुधन गुरुङ पनि गृहमन्त्री बन्ने होइन।
हो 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 हो
अब तपाईँ अब को म्याचोड कसले कसरी चलाउँछ भने त्यहाँबाट हेर्नु न।
हो
ल बालेनले ठिक छ होइन, समाउला नि, तर समाएर रितपूर्वक गर्नु पर्यो नि।
हो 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 मुद्दा दर्ता गर्न पर्छ, सक्नु पर्थ्यो।
अस्ति यिनीहरूलाई लगेपछि ती सरकार होइन सक्नु पर्थ्यो, अब त्यो पनि सकेनन् होइन।
हो
अब यिनले चाहिँ नि के चाहिँ कामहरू बनाउने भन्दा यिनको बोलीमा बिगार्ने कुरा धेरै आउँदो रहेछ।
हो
अब यो यिनीहरूलाई दिएको रिपोर्ट चाहिँ नि प्रकाशितै नगर्ने अथवा त्यो लुकाउने गर्न लाग्यो भने होइन, यहाँ चाहिँ यिनका विरोधीहरू होइन झन् चाहिँ कसिएर आउँछन् होइन।
हो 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 हो।
यिनलाई अरू अप्ठ्यारो परिस्थिति झन् अप्ठ्यारो यिनको बन्छ।
हस्, यो समयको लागि धन्यवाद बुवा, नमस्कार।
नमस्कार।